ऋषिको शरापले ऋषिको पत्नी एक दिन पत्थर बन्न पुगिन्। यो के कारण रहेछ त्यो विषयमा जान्नेछौँ। श्रीरामले मारिच र सुबाहुलाई मारेपछि फेरि अर्को ताडका भन्ने राक्षसनीलाई पनि अघिको शरापले गर्दाखेरि यक्षीबाट राक्षसनी भएकी थिए। ताडकालाई रामले मारेपछि ताडकाको शराप पनि टर्यो र ताडकाबाट यक्षको रूप लिई श्रीरामचन्द्र भगवानलाई यक्षीले वरिपरि घुमी प्रणाम गरी र स्वर्गतिर लागि। यक्षीले घोर राक्षसी जीवनबाट मुक्ति पाइन्। कसको कारणले? श्रीरामको कारणले। कसरी पाइन् त भन्ने विषय नै छ। विश्वामित्र गुरुले यो कार्य देखेर खुसी हुनुभयो। विश्वामित्र गुरुले सब शास्त्र रहस्यमय छ भनी विश्वामित्र गुरुले बुझ्नुभयो। श्रीराम, लक्ष्मण, विश्वामित्र गुरु अनि सीता आश्रमतिर जानुभयो। आश्रममा सबै ऋषिहरूले भगवान रामको पूजा अर्चना गर्नुभयो। श्रीरामले आश्रममा ऋषिहरूलाई 3 दिनसम्म राम भगवानले कथाहरू सुनाउनुभयो। अनि चौथो दिनमा विश्वामित्र गुरुले श्रीरामलाई बिन्ती गर्नुभयो, हामी जाउँ प्रभु अब जनकजीको पुरीमा भनेर विश्वामित्र गुरुले भन्नुभयो। त्यहाँ एकजना राजा हुनुहुन्छ, जनक भन्ने राजा हुनुहुन्छन्। अनि राजा जनक हजुरको एकदमै भक्त हुनुहुन्छ, त्यसैले गर्दाखेरि हामी त्यस ठाउँमा जाउँ भनेर उहाँलाई भेट पनि हुन्छ अनि भेटघाट पनि राम्रोसँग गर्न सकिन्छ। त्यति मात्रै होइन, त्यहाँ एउटा शिवको धनुष पनि छ र शिव धनुष पनि तपाईँले देख्नुहुनेछ भनेर विश्वामित्र गुरुले श्रीरामलाई भन्नुभयो। ऋषिको कुरा सुनेर रघुनाथ खुसी हुनुभयो। प्रभु श्रीराम असाध्यै खुसी हुनुभयो र भाइ लक्ष्मण र विश्वामित्रलाई लिएर श्रीराम जनकपुरतिर जाने क्रममा एउटा घना जंगल बाटोमा पर्दथ्यो। त्यो घना जंगलमा गौतमको एउटा आश्रम देख्नुभयो। त्यो आश्रमको नजिकै एउटा गंगाको नदी पनि थियो। अनि त्यो नदीको किनारमै पुग्नुभयो। अनि त्यहाँबाट यसो हेर्दाखेरि उहाँले आश्रमको नजिकै त सुन्दर फलफुलको बगैँचा थियो। त्यो आश्रममा ऋषिहरू भने मानिसहरू भने कोही पनि थिएन, न जनावर थियो, कोही पनि थिएन। प्रभु श्रीरामले विश्वामित्रलाई सोध्नुभयो, यहाँ कोही पनि छैन, तर पनि यति सुन्दर, यति सुन्दर बगैँचा, फलफुल लटरम्म पाकेको असल असल फलहरू छ, तर आश्रमहरू रित्तो छ भनेर श्रीरामले विश्वामित्र गुरुलाई सोध्नुभयो। विश्वामित्रजीले त्यस क्षेत्रमा भएको घटनाहरू बेली विस्तारमा बताउनुभयो, बिस्तारै सुनाउँदै जानुभयो। यो बगैँचा र आश्रमहरू गौतम परिवारको थियो भनेर विश्वामित्र गुरुले भन्नुभयो। अनि त्यतिखेर त्यो बगैँचा, त्यो आश्रमहरू गौतम, अब भार्य गौतमको ऋषिको पत्नीहरू अनि थिए, यहाँ बस्दथे। अनि यो भार्य गौतमको जुन ऋषिको पत्नी चाहिँ ब्रह्माजीको पुत्र थिइन्। अनि तिनको नाम थियो अहिल्या भन्ने तिनको नाम थियो। अनि तिनी भक्तिभाव अति नै गर्थिन्। एक दिन ऋषि तपसको लागि आश्रमबाट टाढै गएको थिए। तपसको लागि आश्रम छोडेर अलि टाढै एकान्त ठाउँमा गएका थिए। त्यतिखेर गौतमको रूप धारण गरेर इन्द्रजी फेरि गौतमको रूप धारण गरेर पृथ्वीमा आउनुभयो। अहिल्याले आफ्नो पति ठानेर धेरै दिनपछि आउनुभयो भनेर अहिल्याले मिठो मिठो खानेकुरा, भोजनहरू, परिकारहरू बनाएर खुवाइन्। इन्द्रजी खुसी हुनुभयो र अहिल्यालाई थाहा थिएन कि उहाँ इन्द्र हुनुहुन्छ भनेर गौतमको ऋषिलाई, गौतमको पत्नीलाई थाहा थिएन। अनि गौतम ऋषि त्यतिखेरै आइपुग्नुभयो त्यो आश्रममा। त्यतिखेरै गौतम ऋषि आइपुग्नुभयो जहाँ तपसको लागि जानुभएको थियो। तपस सकेर त्यहाँ आइपुग्दाखेरि त त्यहाँनिर इन्द्रजीलाई देख्नुभयो। इन्द्रजी फेरि कस्तो स्वरूपमा हुनुहुन्थ्यो त भन्दा गौतम ऋषि आश्चर्यमा परे त्यो देखेर। किन परे त भन्दाखेरि दुरुस्त आफ्नै रूप देखेर। त्यतिखेर गौतम ऋषि खुब रिसाए, यो केही छल हो भनेर गौतम ऋषिले बुझे। इन्द्रजीलाई तिमी को हो, आफ्नो रूपमा आऊ, तिमी को हो भनेर सोध्नुभयो। सोद्धा इन्द्रजीले भन्नुभयो, म इन्द्र हुँ। इन्द्रजी डराउँदै ऋषिलाई बिन्ती गर्न भयो। इन्द्रजीलाई आवेगमा आएर ऋषिले श्राप दिनुभयो। त्यसपछि इन्द्रजीले आफ्नो स्थलतिर जानुभयो, त्यहाँबाट लागिहाल्नुभयो आफ्नो स्थलतिर। ऋषिले आफ्नो पत्नी अहिल्यालाई श्राप दिएर पत्थर बनाइदिनु भयो। श्राप दिए आफ्नो पत्नीलाई, अहिल्यालाई ऋषि गौतम ऋषिले श्राप दिनुभयो। अनि त्यसपछि भन्नुभयो, वन र बगैँचामा यस क्षेत्रमा कुनै पनि प्राणी जीव जन्तु पनि नहुन्, अब उपरान्त पत्थर भएर बस्नु। जुन दिन श्री रघुनाथको चरण पर्छ त्यही दिन तेरो मुक्ति हुनेछ भनेर श्राप ऋषिले, गौतम ऋषिले दिनुभयो। सत्य श्राप परेर अहिल्या अचल भई पत्थर बने। त्यतिखेरै पत्थर बने, एउटा ढुङ्गा, एउटा मूर्ति अथवा पत्थर बने। विश्वामित्र भन्नुहुन्छ, हे प्रभु, त्यो पत्थरलाई करुणा गरेर कुल्चिदिनु भएमा अहिल्यालाई ऋषिले दिएको श्रापबाट मुक्ति हुने थिइन् भनेर विश्वामित्र गुरुले श्रीरामलाई बिन्ती गर्नुभयो। विश्वामित्रको बिन्ती सुनेर अनि प्रभुले त्यतिखेरै तुरुन्तै, उहाँ तुरुन्तै त्यतिखेरै पत्थर भएकोतिर नजिकै श्रीराम जानुभयो र पत्थरलाई उहाँले कुल्चिदिनु भयो, पाउले छोइदिनु भयो र त्यतिखेरै ऋषिको पत्नीले मानव शरीर धारण गरिन् र प्रभुको अगाडि खडा भइन्। अहिल्याले जीवन प्राप्त गरिन्। त्यो जीवन पाएकोमा अहिल्या असाध्यै खुसी भइन् र श्रीरामलाई पूजा स्तुति गर्न गरिन्। प्रभु रामलाई दण्डवत गरेर ब्राह्मणी, ऋषिको पत्नी ब्राह्मणी अनि आफ्नो पति भएको तर्फ लागिन्। त्यसपछि श्रीराम त्यो घटनाक्रम सकेपछि अनि प्रभु श्रीराम जनकपुरतिर जाने क्रममा रघुनाथजी गंगाको तीर नजिकै पुग्नुभयो। गंगा नदी तर्नै लाग्दाखेरि एक माझीले देखेर उनले भने, उहाँ भगवान राम हुनुहुन्छ, सुन्दर रूपमा नरभई जन्म लिनुभयो भने उहाँले त्यो जुन माझीले प्रभु श्रीरामलाई चिने। अनि ढुङ्गा चलाउने माझी श्रीरामको चरणमा परे, उहाँ भगवान हुनुहुन्छ, उहाँ नर नारायण हुनुहुन्छ भनेर माझीले चिनेको कारणले गर्दाखेरि अनि चरणमा परेर श्रीराम भगवानको पाउ पखालेर पाउको गंगा जल आफ्नो शिर पर छर्के। विश्वामित्र, भाइ लक्ष्मण र प्रभु श्रीराम ढुङ्गामा चढ्नुभयो र माझी सँगै बातचित गर्दै सहजै गंगा तर्नुभयो र माझीलाई श्रीराम भगवानले आशीर्वाद दिनुभयो। यसरी प्रभु श्रीरामले माझीलाई आशीर्वाद दिनुभयो। हामीले यो कथाबाट के सिक्न सक्छौँ भन्दा श्रीराम कृपालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, श्रीराम करुणामय हुनुहुन्छ। दुखी मानिसहरू र अन्यायमा परेको मानिसहरूको पनि उचित समयमा कर्म अनुसारको न्याय गरिदिनुहुनेछ। श्रीरामले हरेक मानिसको मन हेर्नुहुनेछ। उहाँले रूप हेर्नुहुन्न, मन हेर्नुहुनेछ। उहाँले धन हेर्नुहुन्न, मन हेर्नुहुनेछ। अनि त्यसपछि उहाँले धनी र गरिब को भेदभाव कहिले गर्नुहुन्न भन्ने कुरा डुङ्गा चलाउने माझीको उदाहरणबाट पनि हामी सिक्न सक्छौँ। अर्को कुरा छ फेरि मारिच र सुबाहु भने यी दुई राक्षसहरू थिए। यिनीहरूको आफ्नो कर्मबाटै राक्षस बनेका थिए।
ती दुवैलाई मार्न श्रीरामले उचित पनि थियो, ती दुवैलाई मार्नु पनि उचित थियो। तिनीहरूको कर्मको फल नै मृत्यु थियो, किनभने तिनीहरूको प्रविधि नै राक्षस प्रविधि थियो। योभन्दा अघिल्लो विषयमा पनि मैले चर्चा गरेको थिएँ यो मारिच र सुबाहुको विषयमा। अनि उनीहरूको आफ्नो कर्मले गर्दा पनि मृत्यु आवश्यक थियो। तर फेरि अर्को राक्षसनी छ, ताडका भन्ने राक्षसनीलाई मृत्युपछि क्षमा पाइन्, अथवा तिनी मृत्यु पश्चात तिनी राक्षसनी थिइन्, तर मृत्युपछि उनले क्षमा पाइन् र उनी के भए त भन्दाखेरि तिनको कर्म र असल कामले गर्दाखेरि तिनको कर्म असल थियो, तर कारणवश तिनलाई शराप परेको कारणले गर्दाखेरि राक्षसनी भएकी थिइन्। अनि प्रभु श्रीरामको धनुषको बाणले गर्दाखेरि उनको हृदयमा बाण लाग्यो, तिनी मृत्यु भइन्। मृत्यु पश्चात उनी के भए त भन्दाखेरि त्यसपछि फेरि आफ्नो रूप अथवा राक्षसनीको त्यो आफ्नो भेष त्यागेर, राक्षसनी प्रविधि त्यागेर अनि तिनी फेरि के भए त भन्दाखेरि मृत्यु पश्चात तिनी स्वर्गतिर लागिन्। अनि यहाँ दुईटा कुरा हामीले यस्तै कुरामा विचार गर्नुपर्ने हुन्छ, किनभने एउटा स्वभावको कारणले बनेको राक्षसहरूले क्षमा पाएन, राक्षसनीहरूले क्षमा पाएन, अनि एउटा अन्जानमा अथवा केही कारणबाट भएको कारणले गर्दाखेरि उनले क्षमा पाए भन्ने कुरा बुझ्न सक्यौँ। जय श्रीराम, जय जय हनुमान।